आज सागादावाको अन्तिम दिन। यस महिनाभरि विशेष कुरुवा परिक्रमा गर्ने र बौद्ध दर्शनहरू अत्यन्तै यस समयमा बढी गरिन्छ र गर्नु नै पर्छ। सागादावा यस नाम बौद्ध धर्मबाट प्रख्यात रहेको छ र संस्कृत भाषाबाट विशाखा पूर्णिमा पनि भनिन्छ। भगवान गौतम बुद्ध उहाँको 12वटा लीलामा 4वटा लीला यस सागादावा महिनाभित्र पर्दछ। त्यसैले यस समय एकदमै पवित्र रहेको कारणले हामी बौद्ध धर्मावलम्बीहरू अत्यन्तै जागृत हुने गर्दछौँ। सिद्धार्थ गौतम बुद्ध भिक्षुमा प्रव्रजित परिणत हुनुभएको यस सागादावा महिनाभित्र पर्दछ भने उहाँको जन्म पनि यही महिनाभित्र नै पर्दछ। उहाँले ठुलो ठुलो घुनगार तपस्या बस्नु भएर सम्यक सम्बुद्ध ज्ञान प्राप्त गर्नुभएको पनि यही सागादावा महिनाभित्र नै पर्दछ। उहाँको अन्तिम महापरिनिर्वाण बित्नु भएको महिना पनि यही महिनाभित्र नै पर्दछ। त्यसैले यस पवित्र समयमा बौद्ध धर्मावलम्बीहरूको लागि मात्र नभइकन विश्वमा जति नै रहेको प्राणी सबैका लागि अति महत्त्वपूर्ण रहेको हुन्छ। आज सागादावाको विशेष अन्तिम दिन परिक्रमा गर्नुहुने, बौद्ध दर्शन गर्नुहुने र यस स्वयम्भू चैत्यमा धेरै नै बौद्ध श्रद्धालु भक्तजनहरू यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ। आजको यस मेरो ब्लगमा म तपाईहरूलाई यस स्वयं उत्पत्ति भएको स्वयम्भूको ठाउँहरू र आज अन्तिम दिन सागादावाको माहौलहरू यस मेरो ब्लग मार्फत देखाउने अवश्य प्रयास गर्ने नै छु। यस स्वयम्भू चैत्य स्वयं आफै उत्पत्ति भएको कारणले स्वयम्भू नामकरण रहेको छ र बोट भाषामा राङजुङ छुतेन पनि भनिन्छ।
हेलो टासी देलेक। आज चाहिँ यता बौद्ध छोतेनमा आज पूर्णिमा, लास्ट पूर्णिमाको दिन यता राङजुङ छोतेन आज विशेष गरेर यता कुरा गर्न आएको छौँ, साथीहरू छ। सो सबैभन्दा यता हाम्रो यो स्वयम्भूको आफै स्वयं उत्पन्न भएको यस स्तूपा विशेष रूपमा चाहिँ एकदम बढी चर्चामा छ, सो हिँड्न सक्दैन। विशेष आज सागादावाको दिन होइन, यो पछाडि ठुलो स्तूपा देख्नु भइरहेछ नि। यता यो खासमा स्वयम्भूको महत्त्वपूर्ण छोतेन यो स्तूपा चाहिँ यो है। पहिला चाहिँ सुरुमा यस्तो यो ठुलो यो अहिले देख्नु भइरहेछ नि यो स्तूपा थियो भने यो अहिले यो तपाईँहरूले यो देख्नुहुन्छ नि होइन, यो र त्यो चाहिँ पछि राजाको पालामै स्थापना गर्नुभएको थियो अरे। अनि पहिला हाम्रो यो माने खोर्लो हुन्छ नि यो चाहिँ पहिला यस्तो थियो अरे है, पहिल्यैदेखि यस्तो थियो अरे। अनि पहिला यो आफै उत्पन्न भएको यो छोतेन हुन्छ नि, यो छोतेन चाहिँ कस्तो छ भने यहाँ डेमो पनि राख्नु भएको छ कि हाम्रो पहिला यो पहिलाको आफै उत्पन्न भएको छोतेन चाहिँ होइन यो हो भनेर यहाँ ऊ पनि छ, आर्ट पनि छ क्या। मैले कहाँ देखाएको थियो। सो आज चाहिँ सागादावा हो नि त, त्यो मुनि परिक्रमा भइरहेछ। सो त्यसैले यता माथि चाहिँ त्यति साह्रो मान्छे देख्न सक्नुहुन्न। हाम्रो पहिलाको स्तूपा यहीँतिर छ क्या। सो यतैतिर निर्माण गर्नुभएको छ है। कुन हो भनेर चाहिँ मलाई ठ्याक्कै थाहा भएन है। पहिलाको यो आफै उत्पन्न भएको छोतेन चाहिँ कुन चाहिँ हो के ठ्याक्कै याद भएन, यो हो कि कुन चाहिँ हो। यहाँ छोतेनहरू आर्टहरू पुरै विभिन्न खालको स्थापना गर्नुभएको छ है। सो खासमा यो होला, यो जस्तो छ, मलाई पनि एक्ज्याक्ट थाहा भएन, खासमा यस्तो यस्तै छ क्या। मैले पनि यस विशेष रूपमा खेन्पोहरूको घ्यालाहरूको भिडियो हेरेको थियो, सो त्यसैले मैले थाहा भएको है। आमामा यस्तो राम्रो भ्यूहरू छ यता माथि। आज सागादावाको दिन म विशेष गरेर आज कति काम गर्नु भनेर आज धर्मको लागि यसो दिन छुट्याएको। सो त्यही हो, आज सागा दावाको अब मान्छेहरू के कति हुन्छ होइन, मालहरू पुरै देखाउनेछौँ। यता चाहिँ पुरै भ्यूहरू एकदम कडक छ। जे होस् पसिना यस्तो धेरै आएर आम्मामा पुरै मुनि परिक्रमा भइरहेछ नि त। सो त्यसैले यो तपाईँहरूले यो देख्नु भइरहेको छ नि है, यो पहिलाको यो पुरानो यो खोर्लो यसहरूमा चाहिँ होइन पुरै मानेहरू पुरै मन्त्रहरू हाले हुन्छ, पुरै लाख मन्त्रहरू हाले हुन्छ कि। त्यो चाहिँ पहिलाको पुरानो हो कि। अनि अहिले त झन् सागा धावा चलिरहेको छ नि त। सो है एकचोटि गरे पनि लाख करोड होइन, एउटा गरे पनि हजार गुणा पुण्य लाभ मिल्ने अहिले समय त्यस्तो चलिरहेको छ नि त। सो यो ठाउँमा चाहिँ पहिला शान्तिश्री गुरुको पुरै एकदमै महत्त्वपूर्ण ठुलो भूमिका हुनुहुन्थ्यो अरे क्या। शान्तिश्री गुरुले चाहिँ यो पहिला यो छोतेनहरू बनाउनेदेखि लिएर अनि हरेक उहाँ शान्ति गुरुले पहिला गर्नुभएको थियो अरे। इतिहासमा हेर्ने हो भने हामीले त्यो कुराहरू पनि पाइन्छ। सो यहाँ यस पहिला त्यो गुरुको पालामा चाहिँ यो पुरहरू चाहिँ 5वटा निर्माण गर्नुभएको थियो अरे। जस्तै अहिले म तपाईँहरूले मैले भेट्यो भने यदि म देखाउने छु शान्तिपुरहरू जस्तै नागपुर, बसुपुर है, अनि अग्निपुर, यस पुरहरू चाहिँ शान्तिको लागि शान्ति गुरुले पुरै पहिला स्थापना पुरै गर्नुभएको थियो अरे। सो अहिले मैले भेट्यो भने सो देखाउने छौँ, कुरा पनि गरेर सकेको छुइनँ, 13 कुरा पुऱ्याउनु पर्छ। सो भर्खर 5 कुरा भयो, यतैतिर होला सायद होइन। सो अल राइट गाइज, अब कुरा पनि गर्नुपर्छ। सो तपाईँहरूले म पुरै यता पुरहरू देखाउने छौँ। सो यो चाहिँ कतिले थाहा नभएको हुन्छ होइन, पुरै यो चाहिँ पहिला सत्ययुगमा चाहिँ शान्ति गुरुले पुरै उहाँको ठुलो भूमिका थियो अरे। सो त्यो बेला चाहिँ उहाँले शान्ति श्री गुरुले चाहिँ होइन यो 5वटा पुरहरू, जस्तै कि यहाँ वायुपुर छ, यसलाई चाहिँ वायुपुर भन्छ है। यो कुराहरू कतिले थाहा नभएको हुन्छ है। यो कुराहरू पनि तपाईँहरू स्वयम्भूमा आउनु हुँदाखेरि याद गर्नु होला यो कुराहरू। सो यो भयो वायुपुर, अब त्यता नागपुर होला, अनि उता अग्निपुर होला होइन। 5वटा छ। जे होस् पहिला मैले हिस्टोरीहरू पनि मैले स्टडी गर्दै थिएँ, हेरौँ उता। अनि यता यो स्वयम्भूको नागपुर चाहिँ यता छ है, नागपुर यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँहरू यता स्वयम्भूमा आउनु हुँदाखेरि याद गर्नु होला। सो नागपुर यता छ है। यो चाहिँ कतिले थाहा नभएको हुन्छ क्या यो कुराहरू चाहिँ होइन, पुरै हामीले हो याद गर्नुपर्ने। स्वयम्भूको यो विशेष गरेर यो अग्निपुर चाहिँ यता छ है। मैले अघि तपाईँहरूले 5वटा पुरहरू भनेको छ नि। सो पहिला शान्तिश्री गुरुले चाहिँ उहाँको योगदान एकदमै ठुलो महत्त्वपूर्ण भूमिका छ है। सो अग्निपुर यो भयो, नागपुर अनि वायुपुर त्यो भयो। अब कुन पुर छ हेरौँ। सो राइट गाइज, शान्तिपुर चाहिँ यता छ। यो चाहिँ बिहान मात्र खोल्नुहुन्छ अरे। सो शान्तिपुर चाहिँ यहाँ रहेको छ है। तपाईँहरू स्वयम्भूमा आउनु हुँदाखेरि तपाईँहरू पनि चिन्न सक्नुहुन्छ, बिहान मात्रै खोल्नुहुन्छ अरे। सो है यता सबै चारवटै पुरहरू भेट्यो होइन। बसुपुर चाहिँ यहीँ अगाडि रहेछ कि, म नदेखिरहेको है। ए बसुपुर चाहिँ यहाँनिर रहेछ है, यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू स्वयम्भूमा आउनु हुँदाखेरि चाहिँ नछुटिनु होला यो पुरहरू चाहिँ। पहिला शान्ति गुरुको पालामा चाहिँ है उहाँले स्थापना र निर्माण गर्नुभएको यो पुरहरू चाहिँ तपाईँहरू दर्शन गर्न चाहिँ नछोड्नु होला है। यहाँ यस्तो रहेको छ यो पुरहरू, कि तपाईँहरू आउन सक्नुहुन्छ। अनि यो सानो सानो यो स्तूपाहरू, यो टेम्पलहरू चाहिँ पुरै पहिला खेन्पो आचार्यहरूको त्यो के अरे नाममा पनि उहाँले पनि पुरै स्थापना गरेको भन्ने हिस्टोरीहरू पनि सुन्न पाइन्छ। सो यो ठुलो यो चैत्यको यता ठुलो ठुलो तपाईँहरूले देख्नु भइरहेको छ नि यो स्तूपा जस्तो होइन। यो चाहिँ पहिला प्रताप मल्ल राजाको पालामा, प्रताप मल्ल राजाको पालामा राजा र रानीको नाममा चाहिँ स्थापना गर्नुभएको थियो अरे। सो अल राइट गाइज, यता यो माथि चाहिँ छेपामेको को देख्न सक्नुहुन्छ है। यस्तो राम्रो छ नि, यस्तो ब्युटिफुल। यता चाहिँ मेरो साथीहरू सबैले कोरुवा गरेर सकिएछ होला है। मेरो चाहिँ अब भर्खर 5 कोरुवा भएको छ यता। आज सागा दावाको अब पूर्णिमाको आज लास्ट दिन हो नि त। सो त्यसैले जसरी भयो भने 13 कोरुवा चाहिँ आज सक्नुपर्छ। सो मलाई चाहिँ अहिले कपाल यस्तो भएर राख्ता लामा जस्तो देखिरहेको होला, केही छैन। एनिवे म पनि अब साथीहरूसँग मुनि गएर भगवान् बाउको 3वटा स्तूपा भएको मुनिको भ्यू पनि म तपाईँहरूलाई देखाउने छौँ। सो जाउँ न। आज सो विशेष सागा धावाको उसमा चाहिँ होइन, अहिले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अहिलेको रेसियोमा कमै हो कि, अहिलेको एकछिनपछि त माहौल यहाँ भिन्नै हुन्छ कि, छुट्टै हुन्छ कि अहिले है। आज विशेष सागा धावा, आज पूर्णिमाको लास्ट दिन हो नि त, सो आज लास्ट हुन्छ। आज हेरौँ अब भरे त यस्तो बबाल हुन्छ यता है, मान्छेहरू पनि यति धेरै आइपुग्नुहुन्छ। सो त्यही हो, एकदम राम्रो हो यो एकदम कार्यहरू। अब म पनि अब भ्लग नबनाइ कुरा गर्नु छ। सो अहिलेको रेसियोमा त यो कमै हो है, अहिले भरे अब भरे त यसको त डबलको डबल हुन्छ है। ए हो, ए बेलामा चाहिँ हामीले पुण्य सञ्चय गर्ने भनेको ए बेलामा हो कि, मौकामा चौका हान्ने हो कि। ब्रो पनि कुरा गर्न आउनुभयो तपाईँ?
म क्यामेराम्यानै हो यहाँको,
क्यामेराम्यान हो तपाईँ? तामाङ हो कि क्या?
तामाङ हो दाइ।
ल ठिक छ, अब तामाङ तामाङ भेट भयो। तपाईँ चाहिँ कुरा नगर्ने?
आज चाहिँ बब्बाल चलबल नै छ, यो त भर्खर स्टार्टिङ नै हो।
ल ठिक छ ठिक छ, ओके ओके है त। अनि यता छुमीहरू राख्नु भएको छ है। अहिलेको रेसियोमा भनेको यो एकदमै कमै हो, अब एकछिनमा यसको माहौल त एकदमै तातिन्छ।
मेरो प्लानिङ स्वयम्भूमा 13 चोटि परिक्रमा गर्ने थियो र भिडियो गर्दै कुरुवा गर्दै पनि छु। यहाँ स्पोन्सर झिन्दकहरू धेरै नै गुम्बाबाट या पैसा उठाएर परिक्रमा गर्नुहुने सबैका लागि निशुल्क खाना खाजा पानी सबैका लागि उपलब्ध गराउनु भएको छ।
ब्रो मलाई नचिन्नु भयो है तपाईँले? मेरो भ्लगमा हाई गरिदिनु त ब्रो। भ्लगमा आइयो है। टस्तेलेक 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 टस्तेलेक। यति धेरै हुन्छ क्या आमामा। टस्तेलेक टस्तेलेक। आमामामा के साह्रो पानी हो यो। अहिलेको माहौल चाहिँ एकदमै धेरै देखिन्छ। सो पानी यस्तो ठुल्ठुलो थोप्ला पानी परिरहेको छ नि यता। सो भयो नि है। आमामा यो पानी। आमामा पानी लास्ट ठुलो परिरहेको छ यता। आमामा कति ठुल्ठुलो पानी हो, थोप्ला पानीको है।
धेरै ठुलो पऱ्यो।
आमामा रिल्याक्स पानी। अरूभन्दा नि मेरो यो लाइसेन्स भिज्ला भनेर अलि तनाव छ। पानी लास्ट ठुलो पऱ्यो, लास्टै ठुलो पानी पऱ्यो क्या है। यता कुरा गर्दा गर्दा आमामा दिदी यस्तो ठुलो परिरहेछ पानी है। भए पनि कोरा गर्नु हुने चाहिँ कोरा गर्नु भइरहेछ। त्यसैले कहाँदेखि हो, कुन गुम्बाबाट?
उयो माथिको त्यो के अरे
कुन कुन गुम्बा? स्वयम्भू। ल ठिक छ। ल कति कोरा भ्याउनु भयो तपाईँहरूले?
दुई
दुई? ए कति कोरा गर्नुहुने? तिन गर्नुहुने? ल ठिक छ ठिक छ। आमामा
बच्चाहरू सातजना, आमालाई चाहिँ तिनजना।
हो, आफूहरूभन्दा सानो सानो पनि आउनुभयो हो? सेम। अनि नाम नाम अँ हजुर तामाङ हो?
नाम घ्याछो। मेरो नाम चाहिँ घ्याछो, उसको झिम्बा।
तपाईँ? हजुर जिम्बा तामाङै रहेछ त अनि।
झिम्बा।
वा ठिक छ ठिक छ। ल पुरै पानीमा भिजी भिजी कोरा गर्दै हुनुहुन्छ है। आमामा ऱ्याङ्गोल ल्याउनु पर्ने रहेछ, ऱ्याङ्गोल ल्याउनै बिर्स्यो भने थेट यस्तो हरिबिजोग।
झनै झनै साँझ पर्न थालेपछि माहौल बढेको छ।
त्यस्तो एकदम राम्रो रमाइरहनु भएको छ है। कति कोरा पुग्यो बाबु?
भर्खर।
ल 13 कोरा हान्नु पऱ्यो है।
र मेरो कुरा पनि अन्तिम अन्तिममा थियो। गौतम बुद्धले भन्नुभएको छ कि नरक लोक, प्रेत लोक, पशु लोक, मानव लोक, असुर लोक, देव लोक, यी लोकहरूमध्ये सबैभन्दा उत्तम उत्कृष्ट मानवको लोक हो भन्नुभएको छ। किनकि स्वर्गमा पनि आफूले जति मानवको लोकमा हुँदा पुण्य सञ्चय र राम्रो कर्महरू गरेको छ त्यतिको मात्र सीमित समय हुन्छ र मानवको लोकमा हुँदा गरेको पुण्य सञ्चय सकेपछि आफू कुन लोकमा जन्म कर्म लिनुपर्छ थाहा हुँदैन। त्यसकारण यस हाम्रो मानवको लोकमा हुँदा हुँदै राम्रो कर्म पुण्य सञ्चय गर्न अति आवश्यक हुन्छ।